दुःख बुझिदिएकोमा।
लुगाहरू कति दामी दामी पाइन्छ हेर्नु, पसिनै पसिना।
अब न कहिले पसिना जाने नै।
केटीहरू चाहिँ राम्रो पाउँदैन।
के को चिया अरे?
मायातिर।
खाना पनि छ यो मुलाको अचार तालै रहेछ। 27, 28, 20। हेलो नमस्कार, ब्लु डास प्ले गर्छौँ। Welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर आजको दिउँसोको खाना खाँदा खाँदै ब्लग सुरु। सबैभन्दा पहिला मिस्टर ड्याडी कान्ट्री बुवा बिस्तारै चाट्नुहोस् है।
नमस्कार नमस्कार गोर्खा
आमा एन्ड मुमा म्यारी ए लु त खोक्दै गरेर भाउजू बडोदा।
नमस्कार सबै युट्युब परिवारलाई।
आज हामीले भर तर welcome पऱ्यो क्या, कति भर आज भर welcome.
ए आज हाम्रो खानामा के छ? खानामा छ यो मुलाको अचार, दही, साग, दाल, करेला र उयो के अरे कुखुराको मासु मिक्स छ यसमा है।
करेलाको तरकारी
अनि आज चाहिँ एकदम हाम्रो हुन्छ नि भरतदा र भाउजूलाई अलिकति खुसीको खबर छ। पहिला हामी टन्नै मजाले बसेर खाना खाने अनि त्यसपछि भन्ने हजुरलाई के खबर हो भनेर है।
कुरा गर्ने
यो फिनिस गरेर बताउने हजुर सबै है।
भरे टिमुरको अचार खायो।
फटाफट लिइहाल्ने।
तिमीहरूको
धनियाँ अचार पनि छैन।
टिमुर जस्तो तन्दाउनु।
या फिनिस गरिहाल्ने है। मिठो खाना खाइसक्यौँ है। अनि भरतदा र भाउजूलाई चाहिँ मैले अघि नै बोलाएको थिएँ नि त है, ठिकै आउनुभएछ। हामी मिलिजुली खाना पनि खायौँ, मजा आयो। कस्तो मजा आयो नि ओभर है।
एकदम दामी खाना, एकदम टेस्टी।
अनि यहाँ चाहिँ आज मैले भरतदा र भाउजूलाई चाहिँ किन बोलाएको हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ इजरायल फ्यामिलीले अलिकति पैसा पठाइदिनु भएको छ। भाउजू अलिकति उठ्नुहोस् त, क्यामेरा पक्रिनुहोस्। अनि यो पैसा चाहिँ हाम्रो सोनम सरले इजरायलबाट पठाइदिनु भएको। सोनम सर चाहिँ हाम्रो यहाँ कालिम्पोङ एसएमआई स्कुल पढ्नुहुन्थ्यो रहेछ, यहाँ रेली रोड छिरिङ सरकोमा बस्नुहुन्थ्यो रहेछ है। अनि उहीँ सरले पठाइदिनु भएको छ पैसा। कति पठाइदिनु भएको छ म गर्छु पनि। अनि यो पैसा चाहिँ किन पठाइदिनु भएको भन्दाखेरि चाहिँ अस्ति चाहिँ उहाँले हाम्रो ब्लग हेर्नुभएछ, भरतदाको दुःखको पीडाको कुराहरू उहाँले सुन्नुभएछ। त्यो सुनेर चाहिँ भरतदाको लोन कति छ भनेर चाहिँ मलाई डाइरेक्ट उहाँले फोन गर्नुभएको थियो। अनि मैले फेरि भरतदालाई सोद्धाखेरि भाउजू कुदेर बन्धन ब्याङ्क पुग्नु भएछ, जहाँबाट लोन लिनुभएको थियो त्यहाँनिर चाहिँ 75,000 रहेछ भरतदाको लोन है। अनि म उयो हप्तै पछि तिर्नुपर्ने अनि साह्रो छ भनेर चाहिँ उहाँबाट हामीलाई इजरायलबाट सरले पैसा पठाइदिनु भएको सोनम सरले है। अनि अहिले चाहिँ सरले कति पठाइदिनु भएको छ हेरौँ है, कौन गरौँ हेर्नुहोस् है। एउटामा ए दुईवटामा 1000 है, मेरो हजुरलाई सबैलाई थाहा नै छ, फेरि पनि भनेको है एकपल्ट है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यहाँ चाहिँ छ 30,000 होइन, 30 31 32 33, 33,000 क्यास है। यो 33,000मा चाहिँ तपाईँको 3,000 चाहिँ मलाई यताउति कहीँ पनि म जान्छु त्यसमा गाडी भाडा युज गर्नुहोस् भनेर पठाइदिनु भएछ सोनम सरले। एकदम हेर्नुहुँदैछ सरलाई धन्यवाद। आज 100-150 बेसी पनि थियो होला, भरतदाको अकाउन्टमा मैले सिधै हाल्नु लाग्थ्यो किनकि मैले देखाउनुपर्छ हजुरलाई भिडियो, त्यही कारण चाहिँ त्यहाँनिर 100-150 रुपियाँ मैले छोडिदिएँ। भरतदाको अकाउन्टमा 500 मात्रै थियो नि त होइन, हजुरलाई हिसाब त देखाउनु पऱ्यो। भरतदाको पैसा आयो आयो मात्रै भनेर भएन है, त्यो कुरा। 3,000 रुपियाँ यसको हिसाब केही आउँदैन। यो चाहिँ मेरो यताउति हिँड्दाखेरि पर्सनल उहाँले गाडी भाडा पठाइदिनु भएको, thank you very much. अनि यहाँ चाहिँ छ तपाईँको 30,000। अनि सोनम सरले चाहिँ तपाईँलाई भन्नुभएको छ अहिले 30,000 दिनुभएको छ, अर्को मन्थ तपाईँको जति जुन चाहिँ 75,000 लोन छ त्यो लोन चाहिँ क्लियर गरिदिनुहुन्छ।
हजुर,
अनि तपाईँले के भन्नु चाहनुहुन्छ ल भनिदिनुहोस् दाजु भाउजू यता आएर
एकदमै है भाइलाई इजरायलमा त्यत्रो तपाईँ अब परिश्रम गरेर है मेरो दुःख देखेर तपाईँले मेरो लोन निप्ट्याइदिन्छु भन्नुभयो र पठाइ पनि दिनुभयो आदि त।
अलिक जोडले भन्नुहोस् है।
र सरलाई एकदमै मेरो मुटुबाट मेरो धेरै धेरै धन्यवादी म भाइमाथि छु। र तपाईँहरूको परिवार, तपाईँको को को हुनुहुन्छ परिवारमा सबैजनालाई एकदमै मेरोबाट म भगवान्लाई तपाईँको परिवारप्रति म प्रार्थनामा पुरा याद गरिदिनेछु भाइ है। अब भाइ परदेश गएर खटेर अब मेहनत गरेर हाम्रो लागि यसरी सम्झिदिनु भएकोमा तपाईँलाई एकदम मुटुबाट धन्यवाद।
मेरोबाट त मात्रै हो, आमाकोबाट के छ?
सल्युट।
धन्यवाद भाइलाई दुःख बुझिदिएकोमा। हामीले बेसी भन्दैन, धेरै धेरै धन्यवाद भाइहरूको परिवार।
मैले टाङ्गै फोन गरेर भाउजू तपाईँको लोन चाहिँ कति छ मात्रै माथि तल बन्दोबस्त गरेर छिटो सोधिहाल्नुहोस् मात्रै भनेको थियो। भाउजू फुटबल जस्तो डल्लो भएर मात्रै पुर्लुङ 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 एकैछिनमा पुगेर नि फ्याट्टै स्लिप पठाइहालेस् मलाई फेरि 75,000 गरेर हाँस्दै रहेछ फेरि। अर्को महिना क्लियर हुन्छ ल। एकदमै दुःखै छ, पिरै छ, हजुरलाई थाहा नै छ हो। त्यही हो है, तिनको भयो धक्का मेरो पनि होइन। अब यसले चाहिँ हल्का यताउति गाडी भएर चलाउनुपर्छ। अब स्याट्टै रेडी हुने म, रेडी भएर एक ठाउँ जानु आँटेको छ भरोदा र म फेरि त्यो चाहिँ अब रेडी भएर बताउँला है त। फेरि त्यहाँ पनि पैसा पठाइदिनु भएको छ, कसले पठाउनु भएको छ, के पठाउनु भएको छ फेरि बताउँला हजुर। यो रेडी हुने है केटा, रेडी कसरी हुने हेर्नु हजुर, म रेडी भएको हेर्ने हेर्ने यत्तिकै बस्नुपर्छ फेरि केटा रेडी। कस्तो लाग्यो? खतरा पनि त्यो चाहिँ हो होइन। अनि अब अर्को कहानी बताउँछु हजुरलाई। हाम्रो प्यारो सर छिरिङ वाङदी सर है, फ्रम सुनादाबाट हुनुहुन्छ उहाँ चाहिँ। हजुरलाई थाहा नै होला, उहाँको नाम पनि बसन्त ब्लग्समा धेरै नै चर्चा छ। उहाँ सरले चाहिँ एभ्री मन्थ 5,000 पठाउनुहुन्छ मलाई, त्यो चाहिँ तपाईँको इच्छाले दिनुहोस् कसैलाई भनेर होइन। अनि अस्तिको पनि सरको 10,000 मेरोमै थियो। अनि फेरि सरले ए होइन 10,000 त मेरोमा अलरेडी छँदैछ। अस्ति त्यो के अरे डोर्स गएर आउँदाखेरि नि हजुरलाई थाहा होला, साहिल नानीलाई पैसा उहाँकै साहिल नानीलाई पैसा पुऱ्याएर आउँदाखेरि त्यहाँबाट पनि गाडी भाडा दिँदाखेरि 1,500 रुपियाँ बाँचेको थियो क्यास है। अनि फेरि सरले मलाई 50,000 रुपियाँ पठाइदिनु भएको छ, 50,000। त्यो 50,000 चाहिँ एकैतालमा होइन, जसलाई जरुरत छ, जसलाई जहाँनिर खाँचो छ त्यहाँनिर तपाईँले 5-5 हजार गर्दा चाहिँ सबैले दिनुहोस् है भन्नुभएको छ नि त। अनि सरको पैसा चाहिँ अहिले मेरो हातमा छ कति, 61,500 क्यास छ है। त्यसको नि हजुरले हिसाब राख्नु होला। आज चाहिँ यही पैसा यही 50,000बाटै म लगेर जाँदैछु। ए होइन, सरले चाहिँ मलाई चाहिँ भन्नुभएको छ जुन चाहिँ 11,500 चाहिँ गाडी भाडा युज गर्नुहोस् है भन्नुभएको छ। अनि त्यो 50,000बाट चाहिँ आज म फेरि लगेर जाँदैछु 5,000 रुपियाँ। त्यो 5,000 रुपियाँ चाहिँ मैले परनिर बोजूलाई अस्ति जुन चाहिँ बोजू चाहिँ अस्ति म जाँदा पनि बोजूलाई भेटिनँ, वहीँ बोजूलाई लगेर जाँदैछु। त्यो पैसा म त्यहाँनिर ह्यान्डओभर गर्छु, बोजूलाई पनि देखाउँछु के कसो छ भनेर होइन। त्यो हो एउटा कुरा। त्यहाँ अर्को कुरा चाहिँ अस्ति मैले अर्को सरको अर्कै हाम्रो फ्यामिलीको पैसा पनि लगेर जानु आँटेको थियो, गएको थियो, त्यति बेला बोजूलाई भेटेन, त्यो पैसा मैले दिइनँ। त्यो पैसा चाहिँ अब ठुलो अब जहाँनिर चाहिएको छ। अस्ति म के अरे यो हामी कहाँ गएको किडनीको बिजनबारी जाँदाखेरि अलिकति पैसाहरू म अलिकति कतिजनाले पठाउनु पनि हुँदैछ है। हामी छिरिङ सरले पनि त्यहाँ 10 लाख दिनुहोस् है भन्नुभएको छ त्यहाँ चाहिँ। अनि त्यतिखेर जाँदाखेरि त्यो पैसा म त्यहाँनिर दिउँला। अरू सबैको नामहरू आउँछ, हजुरले डिटेल भिडियोहरू हेर्दै हुँदै होला, ए टु जेड होइन सबै नै हेर्नु होला। हजुरको पैसा 1 रुपियाँ यताउति भएको छैन, टक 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 जहाँ जहाँ लगिदिनु पर्ने छ मैले लगेर लगिदिँदैछु है त। अनि यसरी नै सपोर्ट बनाइराख्नु होला हजुरहरूलाई। भरे त ठोकिदिनु नै हो झ्याम्मै। यस अब केही कम छैन मेरो, अलिकति सुज मात्रै लाउने काम छ है। निक्लिने बसन्त भ्लग्स आउँदैछ है भने चाहिँ गाडीको दैलोहरू पनि क्या अब खोलेर रेडी हो। फेरि पछाडि फेरि बस्नै पऱ्यो, फेरि पछाडि बसेन भने खत्तम हुन्छ। अगाडि फेरि अर्को मालिक महाराज आउनु भइरहेको छ हो। नमस्ते सर, सर नमस्ते।
नमस्ते and a big salute.
के भयो कोमा पो गएको जस्तो टायर त के हो?
होइन, मैले यसो गरेर हालेको कि पुत्त निक्ल्यो त्यो
ए पुतली, ओके ल जाउँ।
चल्छ है।
पहिला हामी 11 माइल जाने है, बोजूलाई आज त भेट्नुपर्ने, हेरौँ के हुँदो रहेछ है। गएर अलिकति भयो भने क्यास टु ह्यान्डओभर गरिदिइराख्थ्यौँ है, 5,000 नै भए पनि होइन। अनि बोजूको के हालचाल छ, के हालखबर छ त्यो पनि बुझिराख्नु है त। बिचरा बोजू त्यत्रो मेहनत गरिकन माथि आउनु भएको थियो हिँडेर होइन। बोजूको नि आँखाको प्रब्लम छ। त्यहाँदेखि बडोदाको चाहिँ लोन क्लियर भएपछि अर्को महिना सरले फेरि पैसा पठाइदिनुहुन्छ। त्यो लोन क्लियर भएपछि चाहिँ तपाईँलाई हामी लोन तिरेको कागज पनि देखाउँछ है त। Okay then last go to बोबो। ल्या बोबो लाग्यो, ब्रेक पनि लाग्यो त अन्त। हामी आइपुग्यो बोजू बस्नुहुने घर। आज पनि तालै रहेछ, अब के गर्ने? नो नो बोजू, उहाँको कन्ट्याक्ट नम्बर पनि छैन हो, के गर्नु? बोजूको तकदिरमै छैन कि क्या हो, छैन। जाउँ माथि लुगा दोकानतिर हुन्छु भन्नुहुँदै थियो, त्यहाँ डल्लै हेरेँ हामीले, छैन है। यो रुममा बस्नुहुन्छ, लक रहेछ। Let's go. नमस्ते।
इसके यहाँ है क्या, आंटी के यहाँ?
हाँ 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 हाँ,
वो सुरैया का दुकान है, आप लोग जानते हैं, वहाँ पे काम करती है।
कौन सुरैया दुकान?
वो कपड़ा लुगा कपड़ा का दुकान है ना, यहाँ से जाएंगे सड़क से, और वहीं लुगा का दुकान है, वहीं काम करती है।
अच्छा अच्छा, ओके Okay, thank you.
हाँ जी।
चलो माथि सुराईको दोकान त्यहाँ हामी हेर्दै आएको, ठिकै छ। त्यहाँनिर ह्यान्डओभर गर्ने त म चाहिँ यहाँ घर पनि देखाइदिनु पऱ्यो, सोचेको थिएँ नि त भित्र के छ कसो छ भनेर, परेन देखाउनु है। अब तपाईँहरूलाई देखाएको भने अझ राम्रो हुन्थ्यो कि भनेर म चाहिँ होइन, तपाईँहरूले हालत उहाँको कसरी बस्नु भएको छ त्योहरू डल्लै बुझ्नुहुन्थ्यो नि त। ठिकै छ, अब सानोबाट घर छ होइन, रुम छ, त्यसमा कसरी बस्नु भएको होला, सानो ग्यास चुल्हा, ओढ्ने ओछ्याने लुगाफाटा, एक दुईवटा सामानहरू त छ होला।
है, रेन्टको घरमा बस्नुहुन्छ होइन। ठिकै छ, माथि गएर भेटौँ न त बोजूलाई है। हेलो भाइ, यहाँनिर सोधौँ है। नमस्ते, तपाईँहरूको यहाँनिर एकजना आन्टी काम गर्नुहुन्छ नि बढी, यहाँ हो?
आन्टी हजुर, माथि घरमा।
यहाँ घरमा हुनुहुन्छ?
यहीँ हो, माथि नै हुनुहुन्छ।
भेट्नुपर्ने थियो नि त कि। हुन्छ ल, एकछिन माथि जाउँ है त, यहीँनिर टक्कै भेट्यो। अघि हामी हेर्दै आएको थियो त, देखिन नि त है। जाउँ बबिता, यता रहेछ। खोइ
सर बस्नुहोस्।
ए हुन्छ, बस्नु। आन्टी आउनुहुन्छ कि देखाइदिनु ल। नमस्ते आन्टी, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
नमस्ते।
खोज्दा खोज्दा हैरान भयो त, झन् आज 5 लाख ल्याइदिएको। ल
भाग्यमानी।
बरु बबिता उताबाट देखाइदिनुहोस्। आउनुहोस् तपाईँ यता बस्नुहोस्। वहीँ आन्टीको चाहिँ आँखाको प्रब्लम है, अस्ति भन्नुहुँदै थियो, तपाईँहरूलाई थाहा नै होला। वीरेन्द्रको त्यहाँनिर हिँडेर आउनु भएको थियो आन्टी। के प्रब्लम भएको तपाईँको? हाम्रो पुरा देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ, भनिदिनुहोस्।
हजुर, मेरो त्यही आँखा अपरेसन गर्नु, मेरो हेल्प दिनेहरू कोही पनि छैन। अन्त मेरो एउटा छोरा छ, छोराले कामहरू बिचरा ड्राइभर कामहरू गर्छ, पुग्दैन पनि पैसा। त्यही भएर म दुःख लागेर तपाईँलाई गुहार मागेको। अरू त कसैले पनि दिँदैन, उयो माग्दा भन्दा पनि कसैले गुहार दिँदैन। त्यही सुनेर तपाईँको युट्युबमा यहाँ आमालाले हेर्नुहुन्थ्यो, उहाँले भन्नुभयो र म तपाईँकोमा गएको। सर, अन्त मलाई यस्तै दुःख छ, आँखा अपरेसन गर्ने, मेरो घर किराय तिरेर बस्नुपर्छ, एउटा घर पनि छैन। चाहिँ अर्काको घरमा यस्तै काम गरेर खान्छु। अन्त त्यही आँखा चाहिँ, यो आँखा चाहिँ अपरेसन पहिला यो भएको, अन्त यो आँखा पनि यस्तै जाली लागेर अन्त मेरो गुहार दिने नभएर, पैसा रुपियाँ नभएर अन्त तपाईँलाई मैले गुहार मागेको, त्यही भन्नु आएको म।
ए अब म त त्यस्तो डरलाग्दो गरिदिनु सक्ने होइन, हाम्रो परिवारहरूले हेरेर नै पठाउनुहुन्छ है।
हजुर
अहिले अन्त घरको भाडा चाहिँ कति बुझाउनुहुन्छ मन्थली रेन्ट?
हजुर, म चाहिँ अहिले एउटा कमरामा छ, 2500 तिर्छु।
ए 2500 रुपियाँ चाहिँ तपाईँले तिर्नुहुन्छ कि छोराले?
छोराले तिरिदिन्छ।
तपाईँ चाहिँ यहाँ काम गर्नुभएको चाहिँ यता सबै जग्गा गर्नुहुन्छ कि एउटै घरमा मात्रै?
सबै त गर्ने, यहाँ मात्रै गर्छु।
यता चाहिँ कति पाउनुहुन्छ तनखा?
यता त बेसी पाउँदैन, 3000 पाउँछ।
3000। त्यसले चाहिँ अब तपाईँले 3000 पाउँछ।
हजुर,
छोराको तलब
छोराको त बेसी पाउँदैन, यस्तै 10-11 हजार मात्रै पाउँछ।
11,000, 15,000 भइहाल्यो।
हजुर हजुर
15,000मा घर भाडा तिर्नु यताउति त अन्त खानु बस्नु त पुगि नै रहेको छ।
हजुर हजुर, आँखाको
आँखाको अपरेसन गर्नु चाहिँ मेन चाहियो। कति लाग्छ भन्नुभएको छ डक्टरले?
डाक्टरले भनेको छ, उता गएर गरेको लेन्सहरू लगाएर अब चस्माहरू, गगल्सहरू, दबाईहरू किन्नु चाहिँ यस्तै 50-60 हजार चाहिँ चाहिन्छ।
अन्त यहाँ माथि कालिम्पोङ गभर्मेन्ट हस्पिटलमा फ्रीमा लाउँछ त, त्यहाँ जानुभयो?
फेरि गएर यहाँ भन्नुभयो डाक्टरले कि, नेपाली डाक्टरले भन्नुभयो, तपाईँले लेन्स चाहिँ लाउनुहुन्छ, तर लगाएपछि यो फ्रीको लेन्स चाहिँ तपाईँले पछि बादमा चाहिँ धमिलो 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 देख्दै जान्छ भनेर भन्नुभयो।
ए
हवस् हुन्छ डाक्टर, म नेपालमै गएर गर्छु नि त भनेर भने हो।
यहाँको डक्टरले चाहिँ आँखा लगाइदिन्छु तर पछाडि धमिलो हुँदै जान्छ, तपाईँ नेपालमा गएर आँखा त्यो लेन्स लाउनुहोस् भन्नुभयो।
हजुर, धमिलो धमिलो हुँदै जान्छ। हजुर,
तल जानु भएन कङटुलमा?
ए तल 8 माइलमा त गइनँ।
त्यहाँ पनि फ्रीमा गर्छ, त्यहाँ एकपल्ट सोध्नु भएको राम्रो हुन्थ्यो नि
हजुर, गएको छुइनँ।
है।
हजुर
ल हाम्रो सबै देश विदेशबाट परिवारले हेरिराख्नु भएको छ, आन्टीको चाहिँ यही प्रब्लम हो है। अनि आज चाहिँ म आन्टीलाई पैसा दिँदैछु, पहिला म गन्छु पनि क्यास होइन। यो पैसा चाहिँ हाम्रो छिरिङ वाङदी सर है, फ्रम सुनादाबाट तपाईँको एउटा छोराले पठाइदिनु भएको छ तपाईँलाई होइन।
हजुर
म तपाईँलाई त्यो दिइरहेको छु।
हजुर
अब कसैले हेरेर तपाईँलाई दुःख अब माया लागेर होइन मनबाट केही पठाइदिनु भयो भने म ल्याइदिन्छु।
हजुर।
तपाईँलाई भेट्नै त साह्रो पर्छ अन्त।
त्यही त आज चाहिँ म उतै चाहिँ राख्नु मटरको लागि गएको थिएँ, गएर भर्खर आएको, अघि भर्खर त म आइपुगेको।
तपाईँको फोन नम्बर पनि छैन।
मेरो फोन छैन, छोराकोमा त छ फोन नम्बर, यहाँ घरमानिकोमा चाहिँ दिइराख्नु भएको थियो।
हुन्छ, कसैले केही पठाइदिनु भयो भने यसरी खोज्दै आउँछु नि त म। ल गर्ने ल पैसा 1 2 3 4 5, यसमा छ 5000 रुपियाँ।
हवस् हवस्,
यो चाहिँ तपाईँको छोरा छिरिङ वाङदी है, छिरिङ वाङदी सरले पठाइदिनु भएको फ्रम सुनादाबाट, यता दार्जिलिङ सुनादा छ नि त्यहाँबाट पठाइदिनु भएको।
हजुर हवस्, हजुर हजुर हजुर।
उहाँलाई के मेसेज दिनुहुन्छ भनिदिनुहोस्।
मलाई नि त्यही के अरे उहाँले पठाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। प्रभुले धेरै आशिष दिउन्। म अब यस्तै गरिबहरू छु, अब केही गर्नु पनि सक्दिनँ।
मलाई त्यस कारणले मैले हेल्पहरू मागेको, उहाँले दिनुभयो, धन्यवाद छ भने।
अन्त अहिले तपाईँको उमेर चाहिँ कति भयो?
म त अहिले 60 पुगेँ नि।
60। छोराले त माया गर्छ, बुहारी छैन।
हजुर, माया गर्छु, बिहा गरेको छैन।
अन्त बुहारी ल्याउनु भन्नुभएको छैन?
अहिले त केटीहरू त राम्रो पाउँदैन।
केटी राम्रो पाउँदैन, केटा चाहिँ राम्रो पाउँछ।
हजुर।
केटीहरू राम्रो राम्रो पनि पाउँछ, सुर्ताउनु पर्दैन।
हजुर
अहिले चाहिँ हामी गएको हो, अब पछाडि अब फ्युचरमा अब कसैले केही पठाइदिनु भयो भने म तपाईँलाई ल्याइदिउँला ल।
हजुर हजुर
कसैले केही पठाउनु भयो भने तपाईँको जति 8 आना आएको छ भने 8 आना ल्याइदिन्छु, 1 रुपियाँ आएको छ भने 1 रुपियाँ ल्याइदिन्छु, 1000 रुपियाँ आएको छ भने 1000, लाख आएको छ भने लाखै, त्यसमा 8 आना 4 आना म लान्न ल।
हजुर हजुर, तपाईँलाई लानुहुन्छ।
भगवान्लाई राम्रो आशीर्वाद चाहिँ बनाइराख्नु है। ल आमा ढोक, ल गयो है, हुन्छ ल बाई, राम्रो काम गर्दै बस्नु है त।
हजुर हजुर, हजुर, हवस्।
ल बाबा ल छिरिङ मङ्दी सर, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद, सरले हेरिराख्नु भएको होला है। अनि तपाईँले मलाई त्यो 5-5 हजार गर्दै दिनु भन्नुभएको थियो, त्यो 50,000बाट त्यो फर्स्ट 5,000 चाहिँ यहाँ बुझाइदिएको छु है। अब हेर्दै गर्नु होला सरले, त्यही हो कुराकानी है त। के बडो एक जाने भनेको होइन माथि हावा खानु फेरि बुढोले जानै पर्छ,
हजुर है। हेर्नु न फेरि हावा नखाइने पछि जाँदैन।
पसिनै पसिना भइसक्यो, त्यसले गर्दा हावा खानु लाग्यो हामी। यस हुन्छ होइन, thank you. हजुर बुझ के त किन्नु छैन अन्त, के देखाउनु लु हाम्रो युट्युब फ्यामिलीलाई देखाउँ है। यहाँ यस्तोहरू पाइन्छ, यहाँ लुगाहरू कति दामी दामी पाइन्छ हेर्नुहोस् है, तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ है एकचोटि हजुरलाई। दामी हुन्छ है बहिनी, thank you, bye bye. हुन्छ खै त लक छ त उता, खोलिदिँदैन त हौ अन्त, गाडीले क्यामेरा उडाउला जस्तो गरिसक्यो हो। ए ल झ्याप्पै
माथि रहेछ बोजू।
अँ माथि रहेछ नि त, बिचरा घरको कामहरू गर्नु हुँदो रहेछ हौ, यस्तो रहेछ। आज हामी धेरै लामो समय बाद आइपुग्यो देउराली डाँडा चिसो हावा खानु। नमस्ते म्याडम है, देउराली डाँडाको चिसो हावा र तातो चिया खानु आएको है त। नमस्ते हजुर,
नमस्ते।
कस्तो हुनुहुन्छ तपाईँहरू?
एकदम दामी।
एकदमै दामी। त्यसो भने तपाईँले अब हामीलाई मिठो चिया दिनु पर्यो, रेडी छ नि है?
हुँदो रहेछ फाइरिङ।
गरम चिया पनि रेडी भयो हाम्रो। यो चाहिँ के हालेको चिया अरे अलिकति चाहिँ भनिदिनुहोस् न, भन्नु नि,
अस्ति भनेको त हौ
फेरि भनिदिनु नि त एकपल्ट, के को चिया अरे?
माया पिराती।
माया पिरातीको चिया हो नि यो चाहिँ फेरि। Thank you. हामी निकै भयो नि, 6 महिनाहरू भयो नि नआएको है।
तपाईँ चाहिँ ढिलो भयो।
म चाहिँ एकदमै ढिलो भयो अरे, सुनिहाल्नु होला कुरा, उहाँहरू चाहिँ एकदमै छिटो आइबस्छ नि त हो। चियर्स है हजुरलाई। आमा कडक्कै रहेछ। मिठो माया पिरातीको चिया पनि खायो हामीले है। खुल्यो पनि हेर्नुहोस् कस्तो मजाले घाम पनि लाग्न थाल्यो।
पक्का हो यो चाहिँ,
ऊ भाइले भन्दैछ पक्का हो भने, हो भाइ पक्का हो, माया पिरातीकै हो।
एकदम पक्का मिठो, एकदमै दामी, एकदमै माया पिरतीको।
ल यता भनिदिनु पर्ने हजुरहरूले पनि गएको हामी बाबाई। ल माया पिरातीको चिया चाहिँ दामी दामी, माया पिरातीकै चिया पाउँछ, पक्का हो।
बाई बाई, हुन्छ। हजुर, सबैजना आउनुहोस् यहाँनिर खानु।
यस देउराली डाँडामा भिजिट गर्नु है हजुरहरू। हुन्छ है, thank you. के हो बबिता, बल मात्रै खाइदिएको? ओके भर त, let's go.
Let's go.
खेडा चाहिँ आइपुग्यो घर है। अनि हाम्रो सोनाम सरको पैसा चाहिँ मैले डल्लै ह्यान्डओभर गरिदिएको छु। अनि छिरिङ वाङदी सरको चाहिँ अझै छ, हजुरले हिसाब किताब हेर्दै गर्नुहोला है। अब सातै फ्रेस हुने ढोलुका एन्ट्री।
नमस्ते सबैजनालाई।
त्योभन्दा आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.
Bye bye.